मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज हामीले निम्ताएका छौँ अजय कुमार राईलाई। उहाँ ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्छ। विशेष गरेर अहिले पछिल्लो समयमा कोरोना सङ्क्रमण देखा परिसके पछाडि यसले पुर्याएका क्षेत्र, जुन असर पुर्याएको क्षेत्र भनेको सबैभन्दा बढी मात्रामा मजदुरहरू नै हो र त्यसमा पनि सङ्गठित र असङ्गठित मजदुरको जुन कार्यक्षेत्र रहेको छ, असङ्गठित मजदुरहरू यसको मारमा परेका छन्। हुन त पछिल्लो जुन निषेधाज्ञाको यो क्रम धेरै लामो समय भइसकेको छैन र पनि पहिलेको निषेधाज्ञाकै असर अहिले सम्पूर्ण असङ्गठित मजदुरहरूमा पनि परिरहेको छ। श्रमिकहरूको हकहितको लागि थुप्रै सङ्गठनहरू खुलेका छन् र उनीहरूको भूमिकामाथि पनि प्रश्न उठ्दै आइरहेको छ। वास्तवमा अहिले मजदुरको लागि हितको लागि खोलेका सङ्गठनहरूले के गरिरहेका छन् र असङ्गठित मजदुरहरूप्रति उनीहरूको सदाशयता के रहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि अजय कुमार राईलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राईजी, स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब देशको कुल गृहस्थ उत्पादनमा असङ्गठित मजदुरको हिस्सा पनि उल्लेख्य मात्रामा रहेको छ र सँगसँगै करिब करिब अब केन्द्रीय तथ्याङ्क विभागले जुन आँकडा दिएको छ 15 लाखभन्दा बढी मजदुरहरू यसमा समाहित भएका छन्। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ, अहिले पछिल्लो समयमा आम मजदुरहरूको अवस्था चाहिँ कस्तो छ?
यसो नयनजी, 15 लाख भन्दा पनि तपाईँ यसलाई कसरी भन्नु पर्यो भने 2017-18 को आइएलओ र केन्द्रीय तथ्याङ्क विभाग सहकार्यमा गरिएको तथ्याङ्क अनुसार चाहिँ तपाईँलाई नेपालमा 70,40,000 चाहिँ रोजगारमा छन् नेपालमा मान्छेहरू भनिएको छ होइन।
हजुर हजुर हजुर
र टोटलमा त्यसमा अनौपचारिक क्षेत्रमा गएर 59,94,000 अथवा 84.6% र तपाईँलाई 15.4% चाहिँ सङ्गठित क्षेत्रमा भनिएको छ होइन।
हजुर
अब अर्को कुरो तपाईँले अघि सुरुमै भनेको जस्तो गत वर्षको लकडाउनले नै तपाईँलाई श्रमिक वर्गलाई प्रताडित गरिरहेको अवस्थामा यो चोटिको थप कोरोना भाइरसको असरले र सरकारले गरेको निषेधाज्ञा भनौँ अथवा लकडाउन भनौँ त्यसको कारणबाट चाहिँ अत्यन्तै मार र पीडामा परेका छन् होइन। र त्यसमा पनि तुलनात्मक रूपमा जो 84.6%मा रहेको छ 59 लाख अनौपचारिक दैनिक ज्यालाधारी ती अत्यन्त मर्का एकातिर कोरोना भाइरसको चपेटामा परेका छन् भने सरकारको जुन रवैया छ, सरकारको जुन दृष्टिकोण छ, दृष्टिकोणका आधारमा चाहिँ तपाईँलाई सबभन्दा बढी प्रताडित रोगले मारेको भोकले मर्ने पर्ने अवस्था आइसकेको अवस्था छ अहिले।
हजुर। अब यो यहाँले जुन अर्को तथ्याङ्क दिनुभयो कि 84.6% र 15.4%को जुन यहाँको जुन आँकडा छ, यो सङ्गठित र असङ्गठित र त्यसमा पनि औपचारिक र अनौपचारिक कुरा। अब हेर्दाखेरि त औपचारिक अथवा सङ्गठित रूपमा लागेका मजदुरहरू अथवा काम गर्ने व्यक्तिहरूको उनीहरूको चाहिँ कुनै गुन्जाइस भएन, उनीहरूको त्यसमा चाहिँ आफ्नो आय जति छ त्यसमा उनीहरूलाई कुनै समस्या भएन। यसमा पनि कतिपयले त त्यो आफ्नो आयमा चाहिँ रास पनि प्राप्त गरेको कुराहरू आइरहेको छ। अब यहाँले भनेको जस्तो जुन उल्लेख्य मात्रामा 84.6%को यो अनौपचारिक क्षेत्रमा काम गर्ने जति पनि वर्ग अथवा व्यक्तिहरू छन् उनीहरूप्रति अब कसले कहाँबाट कसरी पुनरुत्थान गर्ने?
हेलो,
अब यहाँले भन्नुभयो नि 84.6%को जुन असङ्गठित र अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पुनरुत्थान चाहिँ अब कसले गर्ने, कहाँबाट गर्ने?
कसले गर्ने भन्दा पनि लोकतान्त्रिक राज्य हो भने, लोक कल्याणकारी राज्य हो भने यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्दछ होइन। हामीले पर्खेर बस्यौँ बजेटबाट केही सम्बोधन हुन्छ कि भनेर, बजेटबाट ती 84.6%लाई कुनै प्रकारको राहतको खाद्यान्नको सम्बोधन भएन। एकातिर सरकार के भन्छ भने त कोठाभित्रै बस, बाहिर निक्लिस् भने तँलाई यति जरिवाना गर्छु, जेल हाल्छु, कैद गर्छु भन्छ, अर्को खाद्यान्न दिन्न त्यो 84.6%लाई।
हजुर।
मैले भने तुलनात्मक रूपमा औपचारिक क्षेत्रको साथीहरूलाई बजेटले के हेर्छौँ, थोरबो 2000 कि कति बढाएर र कता आन्तरिक टुरिज्म प्रवर्धन गर्नलाई प्याकेजहरू के के दियो, it's okay, यो राम्रो छ, नराम्रो भन्दिनँ मैले।
हजुर। अँ।
तर त्यो गर्दाखेरि 84.6%लाई चाहिँ एकदम इग्नोर गरेको अवस्था रह्यो। जसरी यो सरकारले तपाईँलाई श्रमजीवीको भर्याङ टेकेर सरकारको सत्तामा पुग्यो, सत्तामा पुगिसकेपछि यसले कम्प्लिट तपाईँलाई यो अनौपचारिक जो तल्लो निम्नवर्गीय अत्यन्त तल्लो गिट्टी कुट्ने, यातायातमा काम गर्ने चालक परिचालक, गलैँचामा काम गर्ने त्यो गलैँचा बुन्नेहरू लगायतका त्यो क्याटेगोरीका श्रमिकहरूलाई त कम्प्लिट तपाईँले नजरअन्दाज गर्यो, कुनै प्रकारको केही दिएन। मैले भने कोठामा थुनेर राख्ने, खाद्यान्न पनि नदिने, कमसेकम गत वर्ष त कमसेकम स्थानीय तह निकायहरू मार्फत चाहिँ तपाईँलाई के हदसम्म राहत वितरण गरेको थियो। तथापि त्यो राहत कति इफेक्टिभ भयो भएन त्यो छलफलको बहसको पाटो एउटा होला होइन।
हजुर। हजुर।
र यो राहतको सन्दर्भमा आज एक महिना कटिसकेको अवस्थामा सरकारको लाइन मिनिस्ट्रीले ट्रेड युनियन महासङ्घहरूलाई बोलाएर अथवा हाम्रो एउटा जेटिसिसी भन्ने फोरम छ 10वटा महासङ्घको, जसलाई सरकारले रिकग्नाइज गरेको छ, तपाईँलाई राहतको सन्दर्भमा तिमीहरूको 84.6% चाहिँ के समस्या छ, कसरी यिनीहरूको चाहिँ समस्याको निरूपण गर्ने भनेर एकचोटि त्यो सन्दर्भमा बोलाएर छलफल पनि गर्दैन।
हजुर।
सरकार एकाङ्की ढङ्गले बढेको छ। सरकार सत्तामा पुग्नको लागि हिजो त्यो श्रमजीवी वर्गलाई चाहिँ तपाईँलाई चाहिँ भर्याङ बनाउने, भर्याङ बनाएर अहिले चाहिँ सबै बजेट हेर्नुहोस् न, बजेटको कसले स्वागत गरेको छ भन्छ उद्योगपति व्यापारी व्यवसायीले गरेको छ, वाह वाह गरेको छ, सबैले राम्रो भनेको छ। भनेपछि यो सरकार कसको भनेर ती पुष्ट्याइ हुन्छ नि। यो सरकार उद्योगपतिको, व्यवसायीको, व्यापारीको, यो मजदुरको सरकार होइन, झुक्क्याएको छ यो भन्ने लाग्छ मलाई।
भनेको चाहिँ तपाईँले भन्नुभयो नि जस्तो सरकारले चाहिँ यो 84.6% अथवा अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको व्यक्तिहरूको हकहितको लागि एउटा सिनको पनि भाँच्न सकेन यहाँले भन्नुभयो। सरकारले बोलाए जाने हो कि तपाईँहरूले सरकारलाई चाहिँ घचघचाउनु पर्ने हो?
यो अहिले मैले जुन तपाईँसँग संवाद गर्दैछु यो पनि झकझक्याएकै हो।
हजुर।
हामीले तपाईँलाई बजेट अगाडि म सम्बद्ध रहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसले बजेटमा यो कुराहरू समावेश गरिदिनुहोस् भनेर 18 बुँदे हामीले ज्ञापन पत्र दियौँ। हाम्रो नेपाल सरकार रिकग्नाइज गरेको संयुक्त ट्रेड युनियन सम्मेलन केन्द्रले लेखेर दियो। हामीले पोलिसी लेभलमा सरकारलाई भन्ने हो, आफ्नो अधिकारका कुराहरू बोल्ने हो। यो सरकारलाई अथवा कुनै पनि राजनीतिक दललाई हिजो 62-63को जनआन्दोलनमा त्यति तत्कालीन ज्ञानेन्द्र शाहको शासनलाई परास्त गर्नको लागि यही श्रमिकले, म त्यतिखेर तत्कालीन अवस्था यातायात मजदुर सङ्घको अध्यक्ष हुँदा हामी आफैले सडकमा गुडेका ट्याक्सी फोडेका छौँ। यो सरकार त्यो तत्कालीन सरकारलाई परास्त गरेर वर्तमान व्यवस्था ल्याउनका लागि तपाईँलाई हाम्रो ब्याङ्कमा काम गर्ने कर्मचारी साथी राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्नुभएको छ। त्यो बदौलत आज यो सरकारले आज हामी श्रमिकहरूलाई यो उपहार दिएको छ।
भनेको अब चाहिँ जस्तो अहिले जसरी तपाईँले चाहिँ यो श्रमिकको अथवा मजदुरहरूको हकहितको लागि काम गरिरहेको र सरकारप्रति चाहिँ झकझकाउने प्रयास गरिरहेको भनिरहनु भएको छ। अब एकातर्फ हेर्ने हो भने हामीसँग अन्तर्राष्ट्रिय अभ्यास पनि छैन कि श्रमिकहरूको मजदुरहरूको पञ्जीकरण गर्ने अथवा उनीहरूको अभिलेख राख्ने प्रचलन पनि छैन। जो जहाँ छन्, जो जसरी काम गरिरहेका छन् उनीहरू त्यसै गरी काम गरिरहेका छन्। अब कसले कसलाई दिने, कुन रूपमा कसरी प्रदान गर्ने भन्ने परिपाटी पनि होला। यसप्रति चाहिँ हामी अलिकति चुकेका हौँ भाइ।
यो सन्दर्भमा तपाईँले सही ठाउँमा कुरो प्रश्न उठाउनु भयो। यो सन्दर्भमा नेपालका ट्रेड युनियनहरूले लगायत म सम्बद्ध नेपाल ट्रेड युनियन काङ्ग्रेसले पटक पटक सरकारमा को थियो डजन्ट म्याटर, अहिले केपी ओलीको सरकार होला, हिजो अर्को सरकार थियो होला, हामीले बारम्बार स्थानीय तहमा श्रमिकको पञ्जीकरण गरिदेऊ भने अघिल्लो साल पनि भनेका छौँ।
हजुर।
भनेपछि अघिल्लो साल लकडाउनमा भन्दै गर्दाखेरि कमसेकम यो समस्या रहेछ भनिकन 6-8 महिनाको बिचको पिरियडमा रजिस्ट्रेसन किन नगरेको? अहिले पनि बजेटले रजिस्ट्रेसनको कुरो गर्दैन, रजिस्ट्रेसन किन नगर्ने? तपाईँलाई विकास निर्माणको मन्त्रालयहरूमा खरबौँ रुपियाँ खन्याएको छ। त्यो एक वर्ष विकास निर्माणको मन्त्रालयमा खरबौँ खन्याउनुको सट्टा होल्ड गरेर तपाईँलाई श्रमिकलाई यो राहत दिने कुराहरूमा खाद्यान्न भोकबाट बचाउने सवालमा सरकारले किन नजरअन्दाज गरेको भन्ने प्रश्न हो कि? तपाईँलाई तालुकदार मन्त्रालय, श्रम मन्त्रालय 14 अरब छुट्याउने जसले यत्रो श्रमिकको कभरेज गर्छ, यो सरकारलाई त तपाईँलाई सत्तामा मात्रै पुर्याएन। अस्ति समस्या आउँदा अक्सिजनको हाहाकार हुँदाखेरि यही श्रमिकले तपाईँलाई माइग्रेन्ट वर्कर्सले सुरुवात नै ओमानबाट 600 प्लस अक्सिजनहरू पठाइदिएको हो कि होइन?
हो।
श्रमिकले पठाइदियो हो नि त। जिडिपीको 32-33% माइग्रेन्ट वर्करले तपाईँलाई कन्ट्रिब्युसन गर्छ। हाम्रो पैसा सरकारसँग छ, तपाईँलाई 1% सामाजिक सुरक्षा कर कट्टीको पैसा अहिले पोहोर साल 35 अरब थियो, अहिले बढेर कति पुगिसक्यो। अर्थ मन्त्रालयले हरिसाब पनि दिँदैन। हाम्रो पैसा छ त त्यहाँ। त्यो पैसा अहिले भोकले पीडित भएका श्रमिकहरूलाई राहतका लागि डिस्ट्रिब्युसन किन गर्न सक्दैन सरकार? हाम्रो पैसा त छ त, हाम्रै पैसा देऊ न सरकार भन्दा पनि सरकार किन दिन सक्दैन?
अब यो अहिलेको समस्या यो टर्कारो समस्याको रूपमा देखा परेको छ भने यो समस्या विगतदेखि नै हामीले भोग्दै आइरहेको समस्या हो र पछिल्लो समयमा त अहिले कोरोनाको कारणले गर्दाखेरि पर्यटन क्षेत्रदेखि होस् अथवा ठुला परियोजना किन नहोस्, ती क्षेत्रमा कार्यरत आवासीय जुन श्रमिकहरू अथवा मजदुरहरू किन नहुन् र यो भइपरि आउँदाखेरि काममा खटिने मजदुरहरू किन नहुन्, होइन, उनीहरूलाई अहिले समस्या छ। र अर्कोतर्फ चाहिँ भन्नेले के पनि भनिरहेका छन् भने आज कमाएर आजै खाने वर्ग एउटा छ भने आज कमाएर 5 दिनसम्म पनि खाने वर्ग अर्को छ भने सबैलाई एकै ठाउँमा हाल्ने हो कि यसलाई चाहिँ अलिकति छुट्याउनु पर्ने पनि आवश्यकता छ?
होइन, यसो हो, तपाईँलाई सबैलाई सिमल्टेनियसली सँगसँगै अगाडि लिएर जानुपर्छ भन्ने मान्यता हो, होइन? सबैलाई लग्नु पर्यो नि। मैले भने नि अघि, बजेट उद्योग व्यवसायी मैत्री हुने, श्रमिक मैत्री किन नहुने? उद्योग व्यवसायलाई पनि हेर्नु सरकारले, उनीहरूको उद्योग व्यवसाय चल्नुपर्छ, त्यो गर्दै गर्दा मजदुरलाई किन नहेर्ने, होइन? र त्यसकारण पहिलो प्राथमिकता भनेको अहिले सरकारको खोप वितरण हो। खोपमा कहाँ चुके चुकेन, खोपको काण्ड हामीले हेरिसक्यौँ।
हजुर।
एक डेढ महिना अगाडि स्वास्थ्य मन्त्रीले भनिसक्नुभयो बिचौलियाले भूतप्रेत आयो भनेर, होइन? त्यसपछि बिचौलिया भनिएका जो दोषारोपित व्यक्तिले, उद्योगपतिले तपाईँलाई स्पष्टीकरण पनि दिइसक्नुभयो। फेरि त्यही मन्त्रीलाई लगेर क्याबिनेटमा लगेर राख्नु भएको छ। सरकारले जस्टिफाई गर्नु पऱ्यो नि, अहिलेको वर्तमान सम्मान्य प्रधानमन्त्री को चाहिँ गलत हो को ठिक हो जनतालाई देखाउनु परेन? को चाहिँ गलत हो? त्यो बिचौलिया गलत हो कि स्वास्थ्य मन्त्री गलत हो कि स्वास्थ्य मन्त्री गलत कुरा बोले हो कि होइन? खोपको साथसाथै अहिले भनेको भोकले मर्न लागेको पीडितलाई तपाईँलाई प्रधानमन्त्री रोजगार कोषमा 12 अरब छुट्याइएको छ अहिले।
हजुर।
त्यो कसरी इफेक्टिभ भयो भएन, घाँस चिलेर के गरे भन्ने कुरा पोहोर गत वर्षहरू हामीले हेरेका छौँ। त्यो पैसा लगेर अहिलेको श्रमिकहरूलाई, यो अनौपचारिक दैनिक ज्यालादारी क्षेत्रको श्रमिकहरूलाई चाहिँ राहत दियो भनेर सबै स्थानीय तहमा डिस्ट्रिब्युसन गरेर किन नसक्ने सरकारले?
भनेको त्यसको चाहिँ हजुर।
जानी जानी सुन्नु सर नयनजी, जानी जानी स्वास्थ्य उपचारको कमीका कारणले, खोपका कारणले, स्वास्थ्यका कारणले जनतालाई मार्दैछ भने अर्कोतिर भोकले मार्न सुरु गरेको छ फटाफट। किनभने गत वर्ष त दुईजना त भोकले मरेको हामीले सप्तरीमा मल सदा र किर्तिपुरा सूर्यबहादुर तामाङ पेटीमा मरेको पनि हामीले देख्यौँ। त्यो जान्दा जान्दै त्यो अनुभव हुँदा हुँदै अहिले किन फेरि भोकले मान्छे मार्न लाग्दैछ? तपाईँलाई म भन्छु, हाम्रो सामान्य मजदुरले आफ्नो परिवारमा बिरामी भइसकेपछि, होइन, मेरै युनियनसँग सम्बन्ध एकजना सामान्य ट्याक्सी चालकको बाउ बिरामी भयो, उसले अस्पताल खोज्यो सारा, मैले 10-12 दिन प्रयास र प्रयत्न गरेँ। एक्जाम्पल मैले भनेको, उसले सरकारी निःशुल्क अस्पतालमा कहीँ बेड पाइएन, बाध्यता आफ्नो बाउलाई बचाउनु पर्यो, तपाईँलाई काठमाडौँको तपाईँले प्राइभेट अस्पतालमा लिएर गयो।
हजुर।
प्राइभेट अस्पतालमा अहिले तपाईँलाई 3-4 लाखको बिल उठिसक्यो, त्यसले कहाँबाट ल्याएर दिन्छ त्यो श्रमले, त्यो ट्याक्सी चलाउने ड्राइभरले? त्यो कुरा, त्यस्ता कुराहरूमा सरकार गम्भीर हुने कि नहुने भनेपछि त्यो त तल्लो वर्गीय निम्न वर्गीय श्रमिकका लागि त सरकार त एकदम छँदै छैन। यो उद्योगपतिको व्यवसायको मात्रै सरकार हो यो।
अब सरकार भन्दैछ कि उद्योग नै मासिएपछि त कहाँ रोजगार सिर्जना हुन्छ भनेर उद्योग व्यवसायमा चाहिँ उसले एउटा पुनर्कर्जा दिने र उद्योग क्षेत्रलाई चाहिँ एउटा परिमार्जन गर्नको लागि, यसलाई उकास्नको लागि जुन बजेट मार्फत सम्बोधन गरेर व्यवसायहरू उत्साहित पनि भइरहेका छन्। अब लगानी नगर्नेलाई कहाँबाट चाहिँ यो सरकारले छुन्छ भन्ने प्रश्न पनि छ। र अर्कोतर्फ चाहिँ जसरी अहिले चाहिँ विशेष गरी यहाँले मजदुर वर्ग, तल्लो वर्गलाई लक्षित गरेर सरकारले जुन एउटा चाहिँ प्याकेज घोषणा गर्नुपर्ने हो, अब सबै मान्छे त यहाँ छैनन्। यहाँले भन्नुभयो कि स्थानीय तह मार्फत त्यो राहत वितरण गर्न सकिन्छ भनेर। हामी कहाँ चाहिँ अब सरकारले राहत एउटा प्याकेज घोषणा गर्यो, त्यसलाई वितरण प्रणाली चाहिँ कसरी गर्न सकिन्छ त? उसो भए कसलाई कहाँ कसरी वितरण गर्ने?
त्यो त मैले भनिसकेँ त, हामीले बारम्बार ट्रेड युनियनहरूले रजिस्ट्रेसन गर्दै हुने स्थानीय तह भन्दा किन गर्दैन सरकार? ती अप्ठ्यारो हो नि त तपाईँलाई, होइन? तर त्यो अप्ठ्यारोलाई चिरेर भए पनि अहिले तपाईँले दैनिक ज्यालादार अनुपचारले कुन प्रक्रियाले पोहोर गत साल जसरी गरियो ऱ्यान्डमली भए पनि दिन त पऱ्यो नि त। तपाईँलाई उद्योग व्यवसाय नचलिकन श्रमिकको कसरी हित हुन्छ भन्दा पोहोर साल 50 अरब 5% सस्तो ब्याज दरमा पैसा उपलब्ध गरायो, अहिले पनि छुट्याएको छ। त्यो गरिसकेपछि त्यहाँ पनि कहाँ चुक्यो र अहिले पनि त्यो करेक्सन गर भनेर हामीले के भन्यौँ भने त्यो पैसा उद्योग व्यवसायलाई प्रमोट गर्नका लागि, कोरोनाको इम्प्याक्टबाट असर भएको प्रमोट गर्नको लागि छिटाइएको ठिक छ, तर त्यो एउटा पोइन्ट राख्नु पर्थ्यो हिजोको दिनमा राखिएन, आज दियो। त्यो उद्योगपतिलाई, त्यो उद्योग कल कारखानालाई चाहिँ यो 5% सरल ब्याज दरको पैसा दिइनेछ, जसले कामदारहरू निष्कासन गर्दैन, कामदारहरूलाई पनि हेर्छ भने एक लाइन लेख्न किन सक्दैन सरकार? त्यसो गरेर त उद्योगपतिले त्यो कर्मचारीहरूलाई फायरहरू, मजदुरलाई फायर गर्न सक्दैन थियो नि त तपाईँलाई।
अब सरकारले त कोही भोको पर्दैन कोही मर्दैन भनेर जुन उद्घोष गरिरहेको छ होइन, यसलाई चाहिँ यहाँले पनि मनन गर्नुभएको होला।
त्यो
अहिलेको अवस्थामा जुन अनौपचारिक क्षेत्रमा काम गर्ने जुन श्रमिकहरूको जुन अवस्था छ, अहिले उनीहरूको रोजीरोटी गुमेको अवस्था छ भने यो विषयलाई चाहिँ अहिले खासमा चाहिँ समस्याहरू कुन कुन रूपमा चाहिँ आइरहेका छन्? यहाँले जुन एउटा चाहिँ श्रमिकहरूको नेतृत्व गरेर जुन ट्रेड युनियन कङ्ग्रेसमा तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, उनीहरूको गुनासो चाहिँ के छ, खास के भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ यहाँहरूप्रति चाहिँ आशा उनीहरूले राखिरहेका छन्?
होइन, दुईटा कुरा सँगसँगै लानुपर्छ।
हजुर।
सरकार एउटा कुरो चाहिँ के हो भने तपाईँलाई सरकारले पटक पटक हाउस विघटन गर्यो होइन, अहिले पनि गर्यो।
हजुर।
हाम्रो के मान्यता भने होइन, जस्तो म सोसल डेमोक्रेसीमा विश्वास गर्छु भने हाउस भनेको कहिले पनि सम्भवतः विघटन हुन हुँदैन। हाउस भएको भएदेखि कमसेकम त्यहाँ हाम्रा श्रमिक मैत्री सबै त छैनन् होला नि तपाईँलाई, कोही कोही त तपाईँलाई हाउसमा ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने एमपीहरू पनि छन् होइन।
हजुर हजुर।
कसै कसैले हाम्रो भोइस त त्यहाँ रेज गर्थ्यो नि त, आज त्यो भोइस रेज गर्ने थलो पनि सरकारले तपाईँलाई के निमोठेको छ तपाईँलाई होइन, निमोठेको छ। त्यस्तै तपाईँलाई हामीले के भन्यौँ भने यो समस्या कहाँ पनि आउँदैन थियो भने तपाईँलाई 54 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले दैनिक ज्यालादारी अनौपचारिक क्षेत्रका श्रमिकको लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गर भनेर भन्यौँ हामीले। प्राइभेट बिलमा हामीले दर्ता गऱ्यौँ। त्यतिखेरबाट नेपालमा मजदुरका लागि सामाजिक सुरक्षाको मुद्दा अगाडि बढेको हो होइन। नेपाल ट्रेड युनियन गर्यो, तत्कालीन अध्यक्ष ट्रेड युनियन कङ्ग्रेस लक्ष्मण बास्नेतको नेतृत्वमा गर्यो। त्यस पछाडि तपाईँलाई सरकारले के 75 सालमा नयाँ युगको सुरुवात भन्ने केपी शर्मा ओलीले नियमावली ल्याउँदा, ऐन ल्याउँदा होइन, नियमावली ल्याउँदा एकदम होर्डिङ बोर्डहरू लगाएको हामीले देख्यौँ। तर के गर्यो भने हामीले के सोचेको थियौँ भने दैनिक ज्यालादारी अनौपचारिक क्षेत्रका लागि सामाजिक सुरक्षाले कभर गर्यो भने त्यो वर्गलाई चाहिँ हित हुन्छ भन्ने सोचेका थियौँ। अहिले के हुँदैन, सामाजिक सुरक्षा कोषले के गर्यो भने तपाईँलाई सङ्गठित क्षेत्रको लागि, ब्याङ्कमा काम गर्नेको लागि, शिक्षकको लागि, सरकारी स्तरको सङ्गठित कर्मचारीहरूको लागि तपाईँलाई सामाजिक सुरक्षा कोषको नाममा कर्मचारी सञ्चय कोष र पछिल्लो समय नागरिक लगानी कोषले सेवा दिइरहेको थियो होइन। दिँदै गर्दाखेरि अहिले नहुने ठाउँमा चाहिँ प्राइभेट ब्याङ्कहरूलाई तपाईँलाई जबरजस्ती जो चाहिँ अनिच्छुक छ उनीहरूको सेवा सुविधा सञ्चय कोषबाट आफ्नो प्रतिष्ठानमा प्राप्त भएर जबरजस्ती सामाजिक सुरक्षा कोषमा जा कि जा भनेर जबरजस्ती गर्छ। अनि एकातिर निजी क्षेत्रको सामान्य हस्पिटलहरू होला, प्राइभेट विद्यालयहरू होला, त्यो समेट्नेतिर चाहिँ ध्यान दिँदैन। त्यसकारण त्यहाँ ब्याङ्कको साथीहरूको पनि असन्तुष्टि भएको ठाउँमा चाहिँ किन निमुट्ने त्यहाँ? यो दैनिक ज्यालादार अनौपचारिकलाई चाहिँ एग्रेसिभली काम गर्नु पर्यो नि कभरेजको लागि।
हजुर।
त्यसकारण सरकारले के हेर्दैछ भने ठुल्ठुलो संस्थान प्रतिष्ठानबाट भोलि पैसा, जस्तो मैले सुनेको कृषि विकास ब्याङ्कमा तपाईँलाई कर्मचारी कल्याण कोषमा 8 अरब पैसा छ, त्यो पैसा तानेर सामाजिक सुरक्षा कोषमा तान्न पाइयो भने त त्यहाँ प्रयोग गर्न पाइयो नि त सरकारबाट आफ्नो अनुकूलताले। त्यसकारण यो ब्याङ्क कर्मचारीहरूलाई जुन ढङ्गले यो लोकतान्त्रिक कल्याणकारी राज्य हो भने आफ्नो अनुकूलको सल्लाहका साथ सरकारले निर्णय गर्नु पर्ने। जबरजस्ती तिमीहरू जा कि जा, जब ब्याङ्कका सङ्घ पनि तपाईँलाई चाहिँ अनिच्छुक भइरहेछ जान, कतै चाहिँ जबरजस्ती जा जा भनिदिने, कतै चाहिँ कभरेजै नगरिदिने, भएको संसद जहाँ त मजदुरको आवाजहरू उठ्न सक्थ्यो त्यसलाई निमोठिदिने भने यो सरकार कसको हो?
भनेको
श्रमिकको हो र? पक्कै होइन यो श्रमिकको सरकार।
भनेको अब सरकार त अब एउटा चाहिँ आवधिक निर्वाचनबाट सरकार गठन हुने र अर्को मध्यावधिबाट सरकार निर्माण हुने, नेपालको परिपाटीमा चाहिँ एउटा स्थायी सरकार पनि भत्ताभुङ्ग भएको अवस्था छ। यसले गर्दाखेरि एउटा त नीति निर्माण तहमा जुन प्रकारको योजनाहरू बन्नुपर्ने थियो त्यो बिचमै तुहिने कारणले गर्दाखेरि पनि यो समस्या सिर्जना भइरहेको छ भने अहिलेको पछिल्लो राजनीतिक अवस्थाले गर्दाखेरि यहाँहरूबाट उठान भएका विषयहरूलाई सम्बोधन हुने कुरा त झन् बिस्तारै बिस्तारै ह्रास हुने सम्भावना पनि देखिँदै आइरहेको छ। यहाँले चाहिँ अहिलेको यो अवस्थालाई अब यो अवस्था कुन कसरी अगाडि बढ्छ भन्ने त यसै अनुमान गर्ने अवस्था छैन। यी विभिन्न मुद्दाहरू सर्वोच्च अदालतदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अन्य क्षेत्रमा पनि गइरहेको छ भने अबको दिनमा चाहिँ झन् अवस्था भयावह नै हुने देख्नुहुन्छ नि यहाँले?
एकदम 100% तपाईँलाई सत्तामा रहेको सत्तारूढ दल जसले आफ्नो 2/3 भन्दा बढी सांसद थियो भएको सङ्गठनलाई राजनीतिक दललाई कुन ढङ्गमा पुर्यायो, बचेको नेकपा एमाले पनि कुन ढङ्गमा पुग्यो, त्यो एउटा पाटो भयो। अर्को विपक्षी दलहरूले पनि तपाईँलाई मजदुरको सन्दर्भमा बोलेको, इफेक्टिभ रूपमा बोलेको मैले देख्दिनँ। सबै पक्ष राजनीतिक दलहरू, म आफू पनि यो मजदुर आन्दोलनको लागि 25 वर्ष प्लस भइसक्यो हेर्दैछु म होइन, कुनै पनि राजनीतिक दलले तपाईँलाई मजदुरको बारेमा एकदम सिरियस भएको मैले देख्दिनँ। म अहिले पनि कुर्सीको लागि लडाइँ चलिरहेको छ राजनीतिक दलहरू बिचमा मजदुर भोकै मरिरहेको छ।
हजुर।
त्यो सन्दर्भमा विपक्षी दलहरू पनि जोरदार रूपमा बोलिदिनु पर्यो भन्ने लाग्छ। मेरो आग्रह छ, अनुरोध छ विपक्षी दलहरूलाई पनि। मैले हेर्छु राजनीतिक दलका विपक्षी दलका नेताहरूको पनि खोप परीक्षण उपचार भन्नुहुन्छ, त्यसको साथसाथमा मजदुरलाई पनि भोकले मरेको छ, मजदुरलाई पनि राहतको खाद्यान्न वितरण देऊ भनेर बोल्न उहाँहरू किन नसक्ने? विपक्षी दलको नेताहरू किन अनुदार हुने मजदुरप्रति? भोलि चुनाव त त्यही मजदुरको भोट चाहियो भन्नुहुन्छ उहाँहरू, जो बढी भोल्युममा छ।
हजुर, अब सत्तामा बस्ने त यो जुन समस्या छ त्यो समस्यालाई देख्दै देख्दैन। अब समस्या देख्ने भनेको त विपक्षी दल नै हो। अब कङ्ग्रेसको भूमिका पनि त्यति प्रभावकारी नभएको कुराहरू त हामीले बेला बेलामा सुन्दै आइरहेका हौँ। अब यो बेलामा त संसद पनि छैन, सडकमा पनि जाने अवस्था छैन भने अब के गर्ने त अब?
अब यसमा त मैले भने नि त, कुनै पनि राज्य सत्ता भने अहिलेको सत्ता र अहिलेको सरकार त सबभन्दा बढी भयो। श्रमिकलाई नजरअन्दाज गर्ने, उद्योगपतिलाई व्यापारीलाई पोस्ने। हामीले हेऱ्यौँ ओम्नी काण्ड के काण्ड देख्यौँ एक वर्षको बिचमा, अहिले फेरि नुन काण्ड आएछ, फेरि आफूसँग नजिकको मिडियाहरूमा आइरहेछ नुन काण्ड आयो फेरि।
हजुर।
भनेपछि उद्योगपति व्यवसायी व्यापारीले चलाएको सरकारले दूर दराजमा बसेका गिटी कुट्ने यातायातकर्मी गलैँचा बुन्ने मजदुरहरूलाई कसरी हेर्छ? एउटा कुरो त्यो रह्यो। विपक्षी दलहरूको अवस्था तपाईँले भनिसक्नुभयो। म आफै पनि नेपाली काङ्ग्रेससँग सम्बद्ध भएको हुनाले नेपाली काङ्ग्रेससँग पनि मेरो पनि रिजर्भेसन छ तपाईँलाई। नेपाली कङ्ग्रेसले अहिलेसम्म तपाईँलाई हामीले बारम्बार भनेको छ त, उहाँहरूको महासमितिको बैठकमा पनि हामीले के भन्यौँ भने तपाईँलाई के अरे नेपाली काङ्ग्रेसको विधानमा मजदुर कहाँ छ? उहाँले विभिन्न क्लस्टरमा तपाईँलाई दलित, महिला, अपाङ्ग, पिछडिएको वर्ग राख्नु भएको छ, उहाँहरूले मजदुरलाई सम्बोधन गर्नै सक्नु भएको छैन नेपाली काङ्ग्रेसले। त्यसैले नेपाली काङ्ग्रेसले पनि मजदुरलाई हेर्ने दृष्टिकोणमा चाहिँ आमूल परिवर्तन गर्नुपर्दछ भन्न लाग्छ। त्यसकारण राज्य सत्ता भन्छु मैले, अहिलेको सरकार त चलिरहेछ, उसले हेर्दै हेर्दैन कुनै पनि। तपाईँलाई हामीले विभिन्न आयोग बन्यो यहाँ, संविधानको संवैधानिक आयोगहरू, मधेसी आयोग बन्यो, थारू बन्यो, दलित बन्यो। हामीले बारम्बार तपाईँलाई श्रमिक आयोगको कुराहरू उठायौँ। श्रमिक आयोगको कुरा उठाउँदै सबै त्यतिखेरको पोलिटिकल पार्टीको टप टप नेताहरूसँग हामीले भेट्यौँ, डेलिगेसन गऱ्यौँ। तर उहाँहरूले त्यो श्रमिक भित्र त दलित पनि पर्थ्यो, मजदुर पनि पर्थ्यो, महिला पनि पर्थ्यो, पिछडिएको सबै पर्थ्यो नि त। उहाँहरूले श्रमिकलाई त्यो दिन सक्नु भएन भनेपछि श्रमिकप्रति हेर्ने दृष्टिकोण कुनै पनि राजनीतिक दलको अनुदार देख्दछु मैले चाहिँ।
भनेको अब चाहिँ एउटा चाहिँ भोटको लागि श्रमिक वर्गको महत्त्व जुन बेलामा टड्कारो रूपमा आउँछ र अहिले गाह्रो परेको बेलामा जुन राज्य छ भन्ने अनुभूति गर्न नसकिरहेको अवस्थामा जुन श्रमिकहरूको एउटा वर्ग छ त्यो वर्ग अहिले प्रताडित हुनु परेको छ र अहिले सरकारले जुन उपायहरू अपनाउनु पर्ने हो त्यो उपायमा सरकार च्युत भएको कुरा यहाँले गरिरहनु भएको छ। अब देशमा 10वटा भन्दा बढी ट्रेड युनियन आबद्ध जुन श्रमिकहरूको हकहितको लागि खुलिरहेका सङ्गठनहरू छन्, यहाँहरूको जुन समन्वय चाहिँ हुन्छ कि हुँदैन? यो पार्टी पछि चाहिँ फरक फरक धारणा राख्ने हो कि अथवा होइन यो सगोलमै एउटै भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हो?
निसन्देह समन्वय हुन्छ, जोइन्ट ट्रेड कोअर्डिनेसन सेन्टर भनेर निसन्देह हुन्छ। हामी पोलिटिकल्ली फरक फरक धारमा भएको भए तापनि मजदुरका मुद्दामा हामी एक ठाउँ छौँ। जस्तो दृष्टान्त दिन्छु तपाईँलाई, मै फर्स्टमा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एक वर्षको ज्याला वृद्धि भयो भनेर घोषणा गर्नुभयो, जुन पूर्णत सरकारले प्रधानमन्त्रीले अहिले पटक पटक तपाईँलाई हाउस गैर संवैधानिक तवरले हाउस विघटन गरिरहेको अवस्थामा उहाँले श्रम ऐनको बरखिलाफ गएर चाहिँ त्यो जुन दैनिक ज्यालादारीको घोषणा गर्नुभयो त्यसको बारेमा पनि दुई दिनभित्र त्यो जेटिसीको बैठक बस्यो।
हजुर।
त्यसमा 10वटा ट्रेड महासङ्घको अध्यक्षज्यूहरू बस्नुभयो। बसे समान धारणा आएर सरकारलाई हामीले भन्यौँ तपाईँहरूले यो श्रम ऐनको बरखिलाफ भएको छ, यो उचित छैन, यसलाई सच्याउनुहोस् भनेर भन्नु। कति हतारमा आज घोषणा गर्नुभएको छ प्राइम मिनिस्टरले 3 दिन कि 4 दिन राजपत्रमा नोटिस निकाल्नुहुन्छ। त्यो एक वर्षको मात्र ज्याला घोषणै गर्न पाइँदैन। श्रम ऐन तपाईँलाई 2074को दफा 106 र 7 को विपरीत छ, त्यो गर्नै पाइँदैन। त्यसकारण तपाईँलाई संवैधानिक हिसाबले त पटक पटक संसद विघटन गरेर भत्काउनु भएको त विपक्षी दलहरूले।
दर्शक उहाँ हामीसँग यतिखेर अजय कुमार राई हुनुहुन्छ, उपाध्यक्ष ट्रेड युनियन कङ्ग्रेसका तर्फबाट। विशेष गरेर अहिले सबैभन्दा बढी मारमा परेको क्षेत्र जुन अनौपचारिक असङ्गठित क्षेत्रका मजदुरहरू छन् र उनीहरूलाई राज्यले दिनुपर्ने सेवा, न्यूनतम सेवा जुन यो बेलाको राहतको प्याकेज होस् अथवा मजदुरहरूको हक र हितको लागि उनीहरूको जीवनयापनमा सहज वातावरण निर्माणको लागि राज्यले गर्नुपर्ने दायित्वबाट राज्य विमुख भएको आरोप जुन ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष अजय कुमार राई लगायतले जुन एउटा चाहिँ आरोप र यसलाई चाहिँ श्रमिकप्रतिको जुन सदाशयता छ त्यो सदाशयतामा सरकार चुकेको कुराहरू आइरहेको छ। हुन पनि हो, यसप्रति सरकारले जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्ने हो, अनौपचारिक क्षेत्रमा असङ्गठित रूपमा उनीहरूको जुन एउटा आज काम गर्यो भोलि चाहिँ के खाने भन्ने समस्या अहिले सरकारहरूमा देखा परिरहेको छ र अघिल्लो कोरोनाको समयमा पनि धेरैले रोजगारी गुमाएको खबरहरू हामीले सम्प्रेषण पनि गऱ्यौँ र हामीले थाहा पनि पायौँ र अहिले पनि अवस्था उस्तै छ कि दोस्रो कोरोनाको लहर देखा परिसके पछाडि नेपालभर नै निषेधाज्ञा जारी रहेको छ भने कतिपय अवस्थामा आम मजदुरहरूको रोजीरोटी गुमेको छ र सङ्गठित रूपमा जुन मजदुरहरू हुनुहुन्छ उहाँहरूको रोजीरोटी नगुम्दाखेरि यता असङ्गठित रूपमा कार्यरत जुन मजदुरहरू हुनुहुन्छ उहाँहरूको एउटा समस्या जुन विकराल रूपमा आइरहेको छ भने एउटा परिवारको लागि सरकारले गर्नुपर्ने दायित्व के हो, यो विषयमा हामीले कुराकानी गरिरहेका छौँ। अजय कुमार राईसँग हामी कुराकानीको क्रममा रहेका थियौँ भने यतिखेर उहाँसँग सम्पर्क टुटेको छ र विश्वमा 3 अर्बभन्दा बढी चाहिँ यो रोजगार जुन रोजगार क्षेत्रमा कार्यरत छन् भने नेपालमा पनि उहाँले दिनुभएको तथ्याङ्क अनुसार 84.6% मजदुर असङ्गठित रूपमा छन् र अहिले असङ्गठित मजदुरहरू नै तनावमा छन्, यो त्रासमा छन् र आफ्नो दैनिकी नै अस्तव्यस्त बन्न पुगेको छ। हामीसँग अजय कुमार राई फेरि पनि जोडिनु भएको छ। अजयजी, अब यहाँले जुन कुरा राखिरहनु भएको छ, मैले अघि समन्वयको कुरा गरेँ, यहाँले पार्टी पछि फरक खालको धारणा भए तापनि र मजदुरको हकहितको लागि हामी एकै ठाउँमा छौँ भन्ने जुन उदाहरण पनि यहाँले प्रस्तुत गरिरहनु भएको थियो, अहिले चाहिँ खासमा तपाईँहरूले समन्वयात्मक रूपमा चाहिँ के के काम गरिरहनु भएको छ?
होइन, जेटियुसी फोरम भनेको तपाईँलाई पोलिसी लेभलमा सरकारलाई भन्ने र आफ्ना अधिकारका कुराहरू राख्ने फोरम हो त्यो, होइन?
हजुर।
अब नेपाल ट्रेड युनियन कङ्ग्रेसको हकमा भन्नुहुन्छ भने त्यसले तपाईँलाई गत वर्ष लकडाउनमा आफूसँग सम्बन्ध रहेको श्रमिकहरूलाई राहतहरू वितरण गर्यो। योचोटि पनि तपाईँलाई हिजो मात्रै PCR test गर्न नपाएका श्रमिकहरूलाई PCR test हामीले करिब 100 जना प्लसलाई गरायौँ, होइन? जिल्ला जिल्लामा गऱ्यौँ, खाद्यान्नहरू वितरण गऱ्यौँ।
हजुर।
तर अब अहिले अवस्था कस्तो कठिन भयो भने एक वर्षको कारणले जो भोकले मर्न लागेको छ, जसको कमाइ छैन, उसले सदस्यता शुल्क त तिर्दैन, त्यो सदस्यता शुल्क कलेक्सन गरेर हामीले राहत वितरण गरेको अवस्था हो, होइन?
हजुर।
त्यसकारण हामीले अहिले सरकारले गरिदियोस्, हामीले बजेटबाट हेरेको, सरकारले श्रमिकलाई हेरिदिन्छ कि भन्न हेरेको हो। त्यसकारण अहिले पनि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले भनिरहेको छ, सरकारलाई झकझकाइरहेको छ। तर सरकारले चाहिँ मैले भने नि त, जेटिसीको अध्यक्षज्यूलाई मन्त्रालयमा बोलाइन्छ, विभिन्न अरू कुराको छलफलको लागि बोलाइन्छ, तर यो 84.6%लाई राहत कसरी दिने, के गर्ने भन्ने सवालमा उहाँहरूले छलफल गर्नुभएको छ, कम्प्लिट इग्नोर गर्नुभएको छ।
अब यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि उद्योग पनि चाहियो, उद्योग सञ्चालन गर्नको लागि श्रमिक र मजदुर र व्यक्ति पनि चाहियो, दक्ष व्यक्ति पनि चाहियो, अर्धदक्ष व्यक्तिहरू पनि अहिले परिचालित छन् र सरकारले एउटा नीति पनि बनाइदिनु पर्यो कि त्रिपक्षीय रूपमा एउटा सरकारको दायित्व चाहिँ विमुख हुन नपर्ने गरी र सँगसँगै उद्योगीहरूलाई पनि मारमा नपर्ने गरी र मजदुर र एउटा काम गर्ने गरी खाने व्यक्तिहरूको लागि हितको लागि अब यो त्रिपक्षीय सम्बन्ध चाहिँ एकदम राम्रो बनाउनलाई के गर्ने होला?
अब यसको लागि त संवाद नै हो, संवाद नै हो।
हजुर।
तर यो साल 75 सालदेखि एकाङ्की ढङ्गले अगाडि बढेको छ। तपाईँलाई मैले बजेटमा हेर्नु न, मैले एकाङ्की के उदाहरण दिन्छु भने तपाईँलाई तत्कालीन यातायात सम्बद्ध विभिन्न संस्थाहरूलाई चाहिँ कम्पनीमा रूपान्तरण गरियो र त्यसको प्रोपर्टीहरूलाई सरकारले के गर्यो त, रोक्का गरेर राख्यो। अस्ति बजेटले फुकुवा गर्यो, यही सरकारले रोक्का गर्यो, यही सरकारले फुकुवा गर्यो। हिजो किन रोक्का, अहिले किन फुकुवा? जस्टिफाई त हुनु पर्यो नि त, होइन? जस्तो अस्ति दृष्टान्त दिन्छु मलाई, ताप्लेजुङमा फलानु सुकेटार एयरपोर्टलाई फलानु नामाकरण गरियो, त्यहाँ ताप्लेजुङमा सरकारवाला सबैले यो त एकाङ्की भयो, हामीसँग छलफल भएन भनेर त्यहाँका माननीय मन्त्री, त्यहाँका माननीय पूर्व सांसद तथा माननीय पर्यटन मन्त्री समेतले अब्जेक्सन गर्नु, उहाँकै पार्टीको नेता हो नि त। भने सरकारले आफ्नै पार्टीभित्रको लागि पनि तपाईँलाई के छ त, सरकार छलफल गर्दैन, एकाङ्की ढङ्गले अगाडि बढ्छ। सरकारले संवाद गर्नु पर्यो के, लोकतान्त्रिक सरकार हो भने स्टेक होल्डरसँग सल्लाह छलफल किन नगर्ने भनेको? खालि एक्लै दिसे यो त लोक कल्याणकारी राज्यमा यो खालको तपाईँलाई सोच हामीले बनाएर 62 63मा उहाँहरूलाई कुर्सीमा राख्नलाई माथि झन्डा हलाउनलाई मजदुरहरूले आहुति दिएको होइन। हाम्रा मजदुर मात्रै पनि तपाईँलाई त्यतिखेर शहादत प्राप्त गरेका
भनेको एउटा चाहिँ
ट्याक्सी चालक होस्, यो
भनेको अब चाहिँ अहिलेको समस्या जे छ त्यसलाई समस्यालाई बढाउने भन्दा पनि समस्यालाई कम गर्नेतर्फ तत्काल रूपमा यो त्रिपक्षीय यो छलफल गरेर नै अहिलेको समस्यालाई निराकरण गर्नुपर्ने यहाँले ठान्नुहुन्छ। हामीसँग समय पनि सकिएको छ, अरू कुराकानी गर्ने रहर हुँदा हुँदै यहाँलाई एबी न्युज खबर दर्शकलाई जुन समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ।
एकदम सुन्नु न। धन्यवाद नयनजी, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो अजय कुमार राई, ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।